यो लड्केश्वर शक्तिपीठबाट म सबैलाई ध्यान गरौँ भन्न चाहन्छु। भगवान शिवको सबैमा दृष्टि परोस्, ध्यान गर्ने त्यो सबैमा आशीर्वाद मिलोस्। अहिले मान्छे यति उब आइसकेको छ यो बाहिरको दौडबाट। अब मान्छेलाई विश्राम चाहिएको छ। विश्राम त्यो एक मात्रै उपाय छ, ध्यान। ध्यानबाट मात्रै मान्छेलाई अब त्यो शान्ति, त्यो आनन्द, त्यो खुसी, त्यो आत्माको अनुभूति मिल्दछ। नत्र मान्छे धेरै नै बेचैन भइसके, धेरै नै रोगी भइसके, धेरै नै मान्छे अगाडि दौडिसके। अब ब्रेक लगाउनु छ। अब ब्रेक लगाएर आफू भित्र हेर्नु जरुरी छ, आफ्नो भित्र खोज्न जरुरी छ। मेरो सबै यो यात्रा शक्तिपीठ म किन हिँड्छु, मै भित्र त्यो ईश्वर तत्त्व छन्, मलाई थाहा छ, मैले अनुभूति पाइसकेको छु। यो चराचर जगत भनेको सबै ईश्वरकै अस्तित्वको नै कृतिहरू छ, उहाँकै झलकहरू, उहाँकै दर्शनहरू छ। यो बाहिर हामीले डुल्नु हिँड्नु पनि पर्छ, ठाउँ ठाउँको यात्रा पनि हामीले गर्नु जरुरी छ। र त्यो बाहिरबाट ठोकिएर आफू भित्र प्रवेश गर्नु छ। यो ठुलो विषयको कुरा छ। हामी भित्र दर्शन गर्नु छ, हाम्रो आत्मालाई चिन्नु छ र आत्माबाट प्रवेश गरेर त्यो परमात्मासम्मको दर्शन यात्रा हाम्रो मानवको यात्रा हो। मानवको लक्ष्य भनेकै त्यो महामानव महा परमात्माको दर्शन प्राप्त गर्नु हो। किनभने अहिलेको मान्छेहरू खालि दर्शनमा मात्रै, बाहिरको दर्शनमा मात्रै सीमित भए, बाहिरको खोज मात्रै भयो, बाहिर मात्रै देवी देवता छन्, बाहिर मात्रै चाहिँ भगवान प्राप्त गर्न सकिन्छ भन्ने जुन मान्छेको दृष्टि छ, सोच छ, त्योबाट अब हामी भित्र प्रवेश गर्नुपर्छ भन्ने मेरो चाहिँ यो ध्येय हो। मान्छेमा भित्रको यात्रा अब लाग्नुपर्छ, त्यो ध्यानबाट ध्यान गर्नु जरुरी छ भन्ने मेरो चाहिँ यो भाव छ। त्यसै कारणले म यो मठ मन्दिर म हिँड्नुको कारण पनि यो परमात्माको कृपा होला मलाई। यो सबैमा एउटा चेतना जागोस्, आफू भित्र खोज्नुपर्छ, ध्यान गर्नुपर्छ भन्ने चेतना जागोस् भनेर यो मलाई भगवानले नै खटाइराखेका छन्। यो म धेरै यो शक्तिपीठहरू हिँड्नुको मेरो उद्देश्य भनेको नै मान्छेमा एउटा जागरुकता ल्याउनु। यो भिडियोहरू पनि बनाइराखेको छु मैले ठाउँ ठाउँको ध्यानमा बसेर। पूजापाठ त एउटा सिँढी हो, त्यो एउटा हाम्रो भर्याङ हो, त्यहाँबाट हामी माथि उक्लिनुपर्छ र ध्यानबाट नै त्यो सम्भव छ भित्रको परमात्मालाई चिन्नलाई, आत्मालाई चिन्नलाई। मेरो यो ठुलो सन्देश छ, यो व्यक्ति व्यक्तिमा पुगोस् भन्ने मेरो अभियान ध्यानको। बल्ल बल्ल पाएको यो अमृतमय जीवन छ। यो केही समय यो धरतीमा आएको छौँ। हामीले सोच्छौँ हामी आफै आमा बुवाको उसबाट जन्म लियौँ, तर होइन। हेर्नुहोस् त कति ठुलो भुलमा छौँ हामी। हामी यो अस्तित्वको ठुलो हात छ हामीलाई जन्माउनुमा। यस धरतीमा हामी आउनुको केही कारण छ, बिना कारण हामी यहाँ आएको छैनौँ। यो अहङ्कारले मै हुँ, मै सबै थोक हुँ, मैले नगरी हुँदैन, भन्ने यो मनुष्यको क्षुद्र यो ज्ञान छ। यो ज्ञानलाई हामीले जब तोड्न सक्दैनौँ, मान्छेमा एकदमै भेदभाव आउँछ, अहंकार जागेपछि हिंसा आउँछ, एकअर्कामा थिचोमिचो आउँछ। हेर्नुस् त, हामीले यो यहाँ आएर बोध गर्न जरुरी छ। यो खोला प्रकृतिको सान्निध्यमा यो आवाज सुन्दै हाम्रो त्यो अनावश्यक शोरगुल छ नि, आवाजलाई केही समय त्यागेर यो अस्तित्वको आवाजलाई सुन्न जरुरी छ। अनि मात्रै हामीलाई त्यो बोध हुन थाल्छ कि म मात्रै ठुलो होइन रहेछु, म भन्दा पनि ठुलो केही छन् है, मलाई यहाँ बनाउनेवाला कोही छन्, मलाई चलाउनेवाला कोही छन् भनेर मलाई त्यो अनुभूति हुन्छ हामीलाई। त्यसै कारणले बेला बेलामा यो हिँड्न जरुरी छ, प्रकृतिको सान्निध्यमा आउन जरुरी छ, अस्तित्वलाई बुझ्न जरुरी छ। बाहिरको त्यो दौडधुपबाट केही समय विश्राम लिनु जरुरी छ हामीले, नत्र मान्छे छिटै नै विनाश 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 हुँदैछन्। आफ्नै विचारले, आफ्नै हाम्रो त्यो क्षुद्र अवस्थाले मान्छेहरू छिटै विनाश हुँदैछन्। यो प्रकृतिको शक्तिलाई अनुभूति गर्नु जरुरी छ हामीले, प्रकृतिको शक्तिलाई अनुभूति गर्नु जरुरी छ मान्छेले, अनि मात्रै मान्छेमा त्यो सही आनन्द फलित हुन्छ। नत्र छिटछिटको अहिलेको आनन्दले हामीलाई बेचैन बनाइराखेको छ, छटपट्टि बनाइराखेको छ, रोग बनाइराखेको छ। आफू त हामी रोगी भयौँ भयौँ, अरूलाई पनि त्यही रोग बाँडिराखेका छौँ, त्यही रोगी बनाउने प्रयास गरिराखेका छौँ, हिंसामा हालिराखेका छौँ, द्वन्द्व मचाइराखेका छौँ। यो नबुझेको कारणले, आफूलाई ठुलो ठानेको कारणले मनुष्यले, हामी केही होइन, हामी त सानो भुसुना हौँ, सबै यो अस्तित्वको कृपा छ, उसैको कृपा छ, उसै चलाउनेवाला कारण छ हामी यहाँ आउनुमा धरतीमा, हामी त्यसै आएका छैनौँ यहाँ। यो अस्तित्वको ठुलो कृपा छ। यो बोध गरौँ, ध्यान गरौँ। म यहाँ खोलाको तटमा बसेर सबैलाई प्रणाम भन्दै ध्यान गरौँ भन्दैछु।